नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल आइपोस्ट नेपाल तपाई हेर्दै हुनुहुन्छ। तपाई पनि जापान जान चाहनुहुन्छ, जापानको लागि तयारी गरिरहनु भएको छ भने आज तपाईको लागि केही टिप्सहरू तपाईलाई जानकारी गराउँछु, जसले गर्दा तपाईलाई जापान जानको लागि सजिलो हुन्छ। तपाई सजिलैसँग जापान जान सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईलाई जानकारी गराउन चाहन्छु, जापान सरकारले अझैसम्म पनि कति उमेर भनेर तोकेको छैन, त्यसैले तपाई यसमा कन्फ्युज नहुनुहोला। जापान सरकारले 18 वर्षभन्दा माथिका मान्छेहरूलाई, कामदारहरूलाई लाने पक्का हुन्छ, किनकि बालबालिकाहरूलाई श्रम शोषण र अलि बुढापाकाहरूलाई काम गर्न उचित नमान्ने किसिमको जापानमा धेरैले बताएका छन्। त्यसैले 18 वर्षको हुनुहुन्छ भने तपाई जापान जान सक्नुहुन्छ। दोस्रो नम्बरमा तपाईसँग पर्फेक्ट ल्याङ्ग्वेज हुनुपर्छ, N4 र N5। N5 मा तपाईले कमसेकम 800 वटा भोकाबुलरीहरू तपाईले याद गर्नुपर्ने हुन्छ, जस्तो कि झ्याल, ढोका, बाटो, सडक, मान्छे, गाडी, पानी, यी सबै कुराहरू तपाईले याद गर्नुपर्ने हुन्छ। लगभग लगभग 800-900 वटा तपाईले पर्फेक्ट रूपमा याद गर्नुपर्ने हुन्छ। र N4 भनेको तपाईले अलिकति गाह्रो त्यही कुरालाई सेन्टेन्स बनाउने हुन्छ, जस्तो कि म पानी खाँदैछुलाई के भन्छ जापानमा, त्यसरी तपाईले मिलाउनु पर्छ। N5 मा तपाईले पानी पढ्नुहुन्छ र N4 मा तपाईले ती सम्पूर्ण कुराहरूको सेन्टेन्स मिलाउन सक्नुपर्ने हुन्छ। यसरी तपाईले पर्फेक्ट बन्नुपर्छ र N4, N5 तपाईले याद गर्नुपर्ने हुन्छ। र आयो नम्बर 3 मा, तपाईले 3 नम्बरमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईसँग के स्किल छ, तपाई कुन कामको लागि दक्ष हुनुहुन्छ अथवा अर्धदक्ष हुनुहुन्छ, तपाईलाई के काम मनपर्छ अथवा मन पर्दैन, तपाई एउटा काम सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मानौ तपाईलाई रेस्टुरेन्टमा काम गर्न मन छ, त्यसैले तपाईले रेस्टुरेन्टमा काम गर्नको लागि तपाईले यो भएको अवधिमा तपाईले अप्रिल र जुनसम्म भित्रमा तपाईले 2 महिना जति कतै तपाईले ट्रेनिङ लिनुपर्ने हुन्छ। तपाईले ट्रेनिङ लिइसकेपछि तपाईलाई धेरैभन्दा धेरै सजिलो हुन्छ तपाई जापानमा काम गर्नको लागि। जापानमा काम गर्नको लागि तपाईले दक्ष र अर्धदक्ष भनेर कोटाहरू छुट्याएको देख्नुभएको होला, सुन्नुभएको होला। त्यसै अनुसार तपाईले तयारी गर्नुपर्ने हुन्छ। तपाई दक्ष हुनुहुन्न भने अलिअलि काम सिक्नुहोस्। यो 2 महिनाको अवधिमा तपाई होटलमा ट्रेनिङ गर्नुहोस्, कुकको लागि, वेटरको लागि अथवा नर्सिङ तपाई के हुनुहुन्छ ती कामहरूको लागि तपाईले तयारी गर्नुहोस्। तयारी गरिसकेपछि तपाईको ल्याङ्ग्वेज, तपाईको अर्धदक्ष स्किल सबै पर्फेक्ट हुन्छ र तपाईले सजिलैसँग जापानको यात्रा गर्न सक्नुहुन्छ, काम गरेर पैसा कमाउन सक्नुहुन्छ। आज मैले तपाईहरूलाई बेसिक कुरा तपाईलाई बताएको छु। धेरैलाई थाहा नहुन सक्छ यो जापानको प्रोसेसिङ मङ्गलबार मात्र कन्फर्म भएको छ। मङ्गलबार पुरै कन्फर्म भएको छ। अब जापान जान पाउने भएका छन् नेपालीहरू र यसको परीक्षा जुनमा हुन्छ। तपाईले अप्रिलसम्म पर्फेक्ट रूपमा ल्याङ्ग्वेजहरू सिक्नुपर्ने हुन्छ। जापान जानुस्, मजाले पैसा कमाउनुहोस्। एकदमै गाह्रो पनि छैन, सजिलो पनि छैन। 5 वर्षभित्रमा तपाईले धेरै प्रगति गरिसक्नुहुनेछ। आजको लागि यो भिडियो यति नै। हामी विभिन्न इन्फर्मेसन दिने प्रयासमा युट्युब च्यानल खोलेका छौँ। धेरैभन्दा धेरै इन्फर्मेसन चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।